ल गाइस, खाना चाहिँ पाक्यो होइन, यी मलाई तरकारी चाहिँ हालिदियो फेरि मलाई।
त्यो सब्जी दिएको छु त हौ भिन्डी। लालुपाते लुङ्यो भुइँतिर, किलाउ माया मैतिर, किला उइतिर, अनि र नलाउ दुईतिर।
तुलसी गुरुङ तरकारी के लाउने, तरकारी के लाउने, अर्को महिना बच्चोलाई खेलाउने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
अस्ति त मोबाइलमा म्यासेज त आइरहेको थियो, मैले हेर्दा।
हे म्यासेज गर्ने धेरै छन् जात्रै छन्, धेरै छन् जात्रै छन्, तर दिदी बहिनी मात्रै छन् माया पानको पात।
हेलो गाइस, नमस्ते नमस्कार। तेज BC official YouTube channel हेरेर बस्नुहुने, तेज BC YouTube channel हेरेर बस्नुहुने भगवान रूपी दर्शकहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त मस्त रहनुहोला भन्न चाहन्छु। आजको ब्लग पनि हामी सुरु गर्दैछौँ। आज चाहिँ हामी घरैको कार्य देखाउनेछु, के कस्तो हुन्छ सुरुदेखि अन्त्यसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला भन्दै आजको ब्लग सुरु गर्न चाहन्छु।
ल गाइस, आज चाहिँ हामी घरमै खाना बनाउने तर्खरमा छौँ। बुढीले के बनाउनु लाग्यो? कुकर त खाली छ त।
दाल पकाउनु हट न त्यहाँबाट।
उतातिर
काङ्गे पनि टाउकोमा पो हाले त।
यति भयो। यस्तो खसखस खसखस गरेर भाँडे लास्टै दुखिरहेछ। अब दाल पकाउने बुढो फेरि मेरो पछि पछि हिँड्नुहुन्छ।
अब बुढीको पछि पछि नहिँडेर म कसको पछि पछि हिँड्नु होला त?
लागेर मैले दाल चाहिँ कसरी पकाउने आज चाहिँ?
यो लुगा पनि यहीँ गचक कुचुक राखेर बसेछ।
त्यो पकाउने
सुगाको लुगा के
लेभल गर्नु त्यहाँ
कपाल त यो काङ्गे त निकाल्नु पर्छ नि टाउकोबाट।
के गर्नु त्यो दाल चाहिँ बनाउनु पर्छ कि तेल तेल चाहिँ हिजो मैले त्यो बनाउँदा चाहिँ तेलले नखनाएको कि यही तेलमा पकाउँछु।
त्यही तेलमा पकाउनु।
तेल लास्टै महँगो छ, बढिसकेको छ तेल, खान सकिँदैन।
गएको त 240 रुपियाँ आधी लिटरको 120 अनि एक लिटरको 240 अनि आधी आधी लिटरको रहेछ त्यहाँ।
पुरा पुरा लिटर।
केही लिएर आएको गाइस होइन। हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म, कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला भन्न चाहन्छु।
आज चाहिँ मैले टमाटर हालेर दाल बनाउनु थिएँ। टमाटर पनि कम महँगो छ
लास्टै महँगो छ नि टमाटर।
खान सकिँदैन टमाटर।
डाँडो पनि मेरो बुढीले कालो कालो बनायो दाल जानेर,
चक्कु पनि हिजो भाँच्यो,
चक्कु पनि भाँच्यो।
अहिले मैले भाँचेर खानु पुरो पुरा।
त्यो उसमा राखेर काटे भए हुन्थ्यो नि,
के खाने
यसमा।
के हुन्छ अरे? टमाटर पनि यस्तो खाने 160 रुपियाँ, 120 रुपियाँ हो कि 160 रुपियाँ ल्याएको।
के अस्ति टमाटर 160 भन्दै थियो, तिमीले आधी किलो ल्याएन?
लेख्न पनि सक्ला मान्छे।
त्यो अर्को उसमा हालेको थिएँ त मैले बट्टामा।
त्यही हालेको मैले। मुलाको अचार बनाउने भन्दा भन्दा झिकै यस्तो खान मन लागेको।
मेरो बुढीको दाल बनाउने तरिका फरक छ कि गाइज होइन। अब यस्तै दाल बनाउँछ। नुन पनि हाले हो,
नुन हाल्नुपर्छ, पछि हालौँ न, हालौँ है।
हालिदेऊ नुन पनि। अब मसलाहरू त हालिसक्यो।
पाक्छ।
ल सिटी लगाइदियो,
खै ढक्कन।
ल्याएन र। ल गाइस, तुलसीको दाल पकाउने तरिका फरक छ नि त होइन। अब हेर्दै गर्नु होला अगाडिको पाठहरूमा। ल गाइस, तुलसीले चाहिँ होइन यतातिर तरकारी काट्दैछिन्, गोबीको तरकारी।
तुलसीलाई फेरि रुगा लाग्ला।
रुगा लाग्न लाग्यो क्या रुगा। यस्तो फर्केर काटे भए हुन्थ्यो नि,
कता?
यस्तो हो। त्यो उता गर नि चार्जर, यो खुट्टामाको। तिमीले मोबाइल चार्ज लगाइछौ र?
त्यो भात बसाले
ए मोबाइल त यहाँ छ।
भन्नै नपर्ने।
चप्पल हेर न, चप्पल कहाँ राखे मेरो बुढीले।
के बनाएको त्यो सबै छ।
त्यो यता लाउने भित्र लाउने चप्पल हो कि गाइस होइन, त्यही भएर मेरो बुढीले चाहिँ भित्र राखेको हो।
किरा छैन भन्दै थियो, पुरै किरा हो कि भइरहेछ। भन्नै नपर्ने माया, भन्नै नपर्ने।
मेरो बुढीले नि गीत त गाउँछ,
गाइदे।
गाइदेऊ न,
आउँदैन
गाइदेऊ न,
गेल्ने चाहिँ नआउने।
गाउ न,
आएको बाबु गाउनु पर्ने।
गाउन आउँछ त अलिअलि।
लालु पाती लुङ्यो भुइँतिर, किलाउ माया मैतिर, किला उइतिर, अनि र नलाउ दुईतिर। होइन।
वाह, यता हेर त खै, कस्तो राम्रो गाएको। फेरि गाउन न अर्को,
अर्को सोच्न।
सोचेर गाऊ,
अर्को त आउन्न क्या मलाई।
गाउ न यार।
एउटा शान्ति श्री परियार हत्तेरीका साई म त ढले ढले ढले, ए मलाई पल्लारे साइलोले, हत्तेरीका साइली, हत्तेरीका साइली, म त ढले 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 ढले। ए
अर्को गाउ,
अर्को कुन गीत गाउने त?
अर्को जुन भए नि हुन्छ।
दिमागमै आउन।
दिमागमा ल्याउनु पर्यो नि।
तिमी उता म यता जान्छ टाढा छ, तर बिरानो नसम्झौ माया गाडा छ।
बुढीसँग दोहोरी खेल्न पर्यो गाइज है।
मलाई दोहोरी आउन्न है बुढा, म त्यत्तिकै गाइदिएको हो।
गाउन त अलि।
अनि आउँदैन त कसो गाउनु? आएको भए त म कलाकार बनेर हिँड्थेँ क्या बुढा। यो हाल्यो भने मिठो हुन्छ।
हो।
मान्छेले ए यो पनि नछोड्ने रहेछ भन्ने। यो 50 रुपियाँको गाई, यति जग्गा दुई एउटा गोबी यो पनि मिठो हुन्छ। दिव्याले नि हाल्छ नि यस्तो बनाउनलाई।
खान्छन् नि त्यो, मिठो हुन्छ त।
भाउजू यो हालौँ कि नहालौँ भनेर सोध्छ फेरि मलाई। दिव्याले पनि राम्रो खाना बनाउँछ, मिठो बनाउँछ। अस्ति नै बनाएर खुवाएको थियो दिव्याले। अझ त आउँदिनँ दिव्या,
हिजो हिजो होइन, अस्ति हो।
अस्ति आएको थिएँ गइहालेँ।
हिजो र हिजो होइन।
हिजो कहाँ आयो? अस्ति आएको। हिजो आएको भए त हुन्थ्यो, फेरि आइनँ, तपाईँले पनि बोलाउनु भएन, त्यो फेरि सुतिबस्छ। त्यो बहिनी पनि सिधा छ क्या लाग्छ त्यसलाई। आउनु मन लाग्ने आउँछ, आउनु मन लागेन भने चाहिँ आउँदैन। अर्कै साइड फस्छ।
हत्तेरीको सैलेरीमै, हत्तेरीको सैलेरीमै, मलाई बल्लारे सैलोले, बल्लारे सैलोले।
बल्लारे कि बल्लारे,
खै मलाई त त्यस्तै त्यस्तै आउँछ।
आफूले बल्लारे भन्नुहुन्छ।
म त ढाले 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 ढाले, म त ढाले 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 ढाले, ओ है म तिमीलाई हेरी हेरिरहँ, हेरी हेरिरहँ, ओ है अङ्गालोमा बेरी बेरी रहँ, बेरी बेरी रहँ, म तिमीलाई माया गर्छु,
के गीत बनाएर नि यस्तो? सन्ति श्री परियार दिदीले के गीत बनाएर हो? आलु आलु
अरू केही थाहा छैन,
त्यति हो। म त उठ्न सक्दिनँ है, यही हो मेरो काम।
यति माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन। आलु छान्नेले गर न, आलु काट्ने छिल्नेले।
यो छिलिहाल्छ यसले, यो नयाँ आलु हो, खोला खुलुत जान्छ।
र त्यो चक्कु पनि लिङ लिङ भयो। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। तुलसी गुरुङ तरकारी के लाउने, तरकारी के लाउने, अर्को महिना बच्चोलाई खेलाउने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
राम्रो
तरकारी के लाउने, तरकारी के लाउने, पुसको महिना बच्चोलाई खेलाउने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ओइ होइ माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हे मेरो बुढी खुसी छ जात्रै हो, खुसी त जात्रै हो, बुढीसँग हल्का फुल्का जिस्किनी मात्रै हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। खुसी त जात्रै हो, खुसी त जात्रै हो, बुढीसँग जिस्कनी मात्रै हो, माया पानको पात। चिप्की लाग्यो दालमा, दाल पनि पाक्न लाग्यो नि गाइज होइन। तरकारी यता रेडी हुँदैछ होइन।
बुढीसँग नजिस्किएर कोसँग जिस्किने हो,
गाउ न गाउ गाउ।
कोसँग जिस्किने हो, बाहिर केटी कतै राखेको छ कि हो भनको।
हे बाहिरतिर काहीँ मायाला छैन बुढो, काहीँ मायाला छैन, तिमी बाहेक अन्त काहीँ थाहा छैन, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
अस्ति त मोबाइलमा म्यासेज त आइरहेको थियो, मैले हेर्दा म्यासेज आइरहेको।
हे म्यासेज गर्ने धेरै छन् जात्रै छन्, धेरै छन् जात्रै छन्, तर दिदी बहिनी मात्रै छन्, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
मेरो मुखमा ठिक्कै पार्ने हो, अघि पछि दिदीबहिनी होइन गर्लफ्रेन्ड बनाउने हो पानको पात।
ए गर्लफ्रेन्ड होइन दिदी र बहिनी हो, दिदी र बहिनी हो, जीवन साथी तिमी नै चाहिने हो, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। लगाइ चाहिँ हेर्नुहोस् है, तुलसी गुरुङले पनि आज त गीत गायो क्या, कस्तो मजा आएको है। तुलसीले गीत गाउँदाखेरि कस्तो रमाइलो हुने के है होइन।
ओहो, मैले के गीत गाएँ मैले त्यतिकै जिस्केको मात्रै।
तुलसीले नि गीत त गाउँछिन् के जे भए पनि होइन, राम्रो लाउँछ, खुसी लाउँछ गीत गाउँदाखेरि होइन। तुलसी गुरुङले मैले नि यस्तो भाषा सिक्न पर्ने रहेछ क्या है, आउँछ जान्छ कान्छ भन्ने कुरो।
त्यो एउटा दिदी बोल्नुहुन्छ नि यस्तो सिरियलको दिदी एउटा,
त्यो एउटा दिदी बोल्नुहुन्छ के भने गीता भने के भने,
उनको नाम के हो?
उहाँको बोलेको मनपर्छ नि त मलाई, उहाँको फ्यान हो नि त हामीहरू होइन गाइस। अनि त्यही भएर तुलसी गुरुङ यतातिर छिन्, तरकारी धुँदैछिन्।
बनाउनु
अनि हाम्रो भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिन्छन्।
अहिले बनायो भने साथीहरू बेलुका पनि हामीलाई बुढाबुढीलाई भइहाल्छ नि। त्यही भएर म बिहानै बनाउँछु, बेलुका तताउँछु, खान्छ।
हामी त भात चाहिँ बरु पकाउने, तरकारी दाल चाहिँ त्यही खाने हो क्या बेलुका खाने। अनि खेर पनि जान्न। अनि कराई चाहिँ सानो थियो अस्ति होइन, अनि कहिलेकाहीँ अब घरेलु सङ्गति हुँदाखेरि नि नहुने भएर अनि तुलसी गुरुङले अस्ति नै लिएर आएको क्या कराईहरू।
पाक्यो दाल त। यसमा चाहिँ आज तरकारी पकाउँ, यस्तो हुन्छ।
धन बिनाको मन ठुलो कि मन बिनाको धन।
पानी भट्टुको साह्रै गाह्रो हुन्छ।
गाइज होइन, बुढीलाई काममा लाख अनि आफूले चाहिँ भिडियो मात्रै बनाख भनेर सोच्नु होला, तर होइन, मैले नि सघाउँछु क्या। मैले भाँडाहरू धोएर आएको नि त बिहान बिहानै, अनि बुढीले यति खाना मात्रै हो।
यति खाना त म बनाइहाल्छु,
अनि अब यो महिना मात्रै हो, अर्को महिनाबाट मैले बनाउने हो।
खाना त म बनाउँछु। अर्को महिना त बुढोले पकाएर खुवाउने हो नि त। हामी बुढाबुढी बाहेक अरू को छ?
अब हेरौँ बहिनीहरू आयो भने ठिक छ होइन, अब आएन भने के हेर्नु त गाह्रै छ जिन्दगीमा, केही छैन। हेर्दै गर्नु होला हाम्रो भिडियोलाई, तपाईँहरूले माया गरिदिनु भएको छ, माया गरिदिनु होला होइन। त्यही त हो नि, जिन्दगी भनेको सोचे जस्तो हुँदैन गाइज होइन सबैको, त्यही भएर।
हाम्रो सासु ससुरा भएछ हामीलाई केही मतलबै छैन।
तर नभएपछि के गर्नु, गाह्रो हुन्छ होइन, त्यही भएर ठिकै छ, केही छैन।
अब हेर्दै गर्नुहोला हाम्रो भिडियो अगाडिको भागहरूलाई भन्न चाहन्छु।
त्यहाँ पोलिनु होला तल।
अहिलेको बसाइमा तुलसी गुरुङको तरकारी यही हो। अब के के हालेर पकाउने हो।
दुःख परेको बेला कसैले आएर हेरेन भने हामी पनि हामीलाई पनि थाहा छैन, मतलब छैन भनिदिने हो। म त बहुत हरामी छु, मान्छेलाई राम्रो गर्नुमा राम्रो छु, नत्र मलाई कसैले दुःख यस्तै बेला त हो नि सबैले माया,
अब उताबाट गाउँबाट मान्छे नआयो भने चाहिँ म बोल्दिनँ भन्छ कि तुलसीले चाहिँ होइन। यस्तो बेलामा हेरेन भने कोही पनि नआयो भने चाहिँ
किनकि अब यस्तै बेला हो, दुःख परेको बेला त मान्छेले साथ गर्ने, सुख परेको बेला त कसले साथ दिन्छ, नदिने के हुन्छ।
अब हामीलाई दुःख पर्दाखेरि आर्थिकले सपोर्ट गर्ने त तपाईँहरूले गरिदिनु भएको छ होइन। हाम्रो माया आन्टी अनि रोशन दाईहरू अनि मम्मीहरूले अनि हाम्रो एकजना दाईले अनि हाम्रो सीमा श्रेष्ठ दिदीले, रितिका दिदीहरूले हेरिदिइराख्नु भएको छ होइन।
माया आन्टीले त हामीलाई हाम्रै घर गएर बस्न भाउजूले पानी तताएर दिनुहुन्छ, त्यो त हाम्रो लागि
तर अब अरू कुरा चाहिँ के होइन, हस्पिटलमा चाहिँ अलि भित्र चाहिँ केटी मान्छेलाई मात्र जान दिँदो रहेछ क्या होइन। त्यही भएर त्यहाँ चाहिँ एकजना बहिनी भयो नि जो भयो भने आइदियो भने हुन्थ्यो भन्ने लाग्यो हो। अब आयो भने ठिकै छ, आएन भने त अब उनीहरूलाई कर गर्न नि भएन। आऊ चाहिँ भनेको छु, अब हेरौँ 20-21 गतेतिरसम्म आइपुग्छु भन्ने कुरा छ।
हिम्मत मम्मीले हिम्मत नहार भन्दै हुनुहुन्छ, ठिकै हो मम्मीले नि भन्नुभएको, बिचरा मम्मीले नि के नै गर्नु सक्नुहुन्छ, उहाँ पनि बाहिर हुनुहुन्छ, तर केही छैन। म त आफ्नो आफन्तको त भरोसै गर्दिनँ, मेरो त अब त्यस्तै छ, भन्न पनि गाह्रै छ। तर उहाँको चाहिँ अब बहिनीहरू काठमाडौँ आइराख्नुहुन्छ नि त, अब यहीँ आइराख अनि आउनु अब फुपूको छोरीहरू बहिनीहरू पनि छ अब उहाँको,
मेरो फुपूको छोरीहरू आयो भने चाहिँ त्यही आफ्नो त आफ्नै बहिनी त टाढा छ उनीहरू त आउँथ्यो होला सायद।
अब त्यो चाहिँ अब अर्का घर
उनीहरू इन्डियामा भएको मान्छे अर्का घर गइसके पनि अनि त्यही पनि इन्डियामा छ।
गएको, अब आउन नि अब दिँदैनन्। तर त्यही पनि फुपूको छोरीहरू आउँछु भनेर खुसी भएको थियो 15 गतेसम्म, ए 20 गते भनेछ
20 गते भने 20 गते हेरौँ, 21 गतेसम्म हेरौँ।
भन्थ्यो। अब आइन भने नि अब त्यहाँ नातै मैले त तोडिदिने, मान्छे बहिनीले हेरेर नि ए भाउजूले मलाई नराम्रो भन्यो भनेर भन्छन् होला, तर मलाई चाहिँ गाह्रो हुन्छ नि त हस्पिटलमा। अब यस्तो छु पछि केही न केही हुन्छ कि जस्तो हुन्छ, तर परमेश्वर हुनुहुन्छ, त्यही पनि अलिकति डर त भइहाल्छ नि, कोही एउटा साथमा भयो भने हौसला दिने कोही भएको पनि अलि ए मेरो पनि छ भने जस्तै हुन्छ। तर अब बहिनीहरू आउँछ भन्दा खुसी लागेको थियो, अब बहिनीहरू कहिले 20 गते 21 गते 22 गते भन्छ, त्यही भएर त अलि मलाई
मैले अगाडिको क्यामेरा हेर्नुहोस् त गाइस, मेरो तेज बिसीको मोबाइल त खतरै छ नि त होइन।
त्यहाँ पोलिदिनु होला तल त्यो भन्दा
अलि तुलसी गुरुङले खाना बनाउँदै गरेको यतातिर, यता पनि हेर्नु न,
त्यस्तो गरौँ यता हेर्दैछ क्या साथी।
अनि खाना बनाउँदैछिन्।
म राम्री छैन,
म पनि देखिम कि भनेर हो के, अनि बुढीसँग म पनि त देखिन पर्यो नि त, भिडियो लामो हुन्छ अनि फेरि अनि गाइजहरूलाई हेर्न गाह्रो हुन्छ, दर्शकहरूलाई, दाजु दिदी बहिनी सबैलाई हेर्न गाह्रो हुन्छ भनेर चाहिँ अनि मैले नि अलिअलि छोटो छोटो बनाउन कोसिस गरेको होइन।
म राम्री छैन हौ।
भिडियो त जति बनाएँ त्यति लामो हुन्छ गाइज होइन। ल गाइस, तुलसी गुरुङले तरकारी बनाउँदैछ। अब सबैजनाले भिडियो हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। अब लास्टमा हेर्दै गर्नु होला है त। ल गाइस, खाना चाहिँ पाक्यो होइन। यी मलाई तरकारी चाहिँ हालिदिएन ल।
सब्जी हाल्दैछु सुकाउ भिन्डी, तपाईँले धेरै तरकारी पनि खानुहुन्न। हेर्नुहोस् है,
खाना पाक्यो गाइस, खानालाई आउनुहोस्। खाना तुलसी गुरुङ
हजुर सब्जी हाल्दैछु।
सब्जी हाल्दै हो। ल हेर्नुहोस् है
यस्तै हाम्रो खाना साथी।
गाइस, देखाउ त,
ए अचार लिनु
इ
आमाले दिनुभएको पक्रिनु
देखाउ न, पोलिस तिम्रो
ल्याउनु ल्याउनु, दुइटा देखाउँछु। हेर्नुहोस् खाना,
त्यो क्या ल गाइस, सागका गोबी आलु।
गोबी आलु अनि दाल अनि अचार, सिन्कीको अचार।
ल खाने भए आउनुहोस्, welcome हाम्रो खाना घरमा।
यस्तै हो गरिबीको खाना। त्यही पनि दाल भात दामी बनाएको छ आज मैले।
बोल्न सिकिरहेको
मैले बोल्न सिकेँ क्या गाइज होइन, हेर्दै गर्नु होला। अब भिडियो यति नै हो भनौँ, हेर्दै गर्नुभन्दा पनि यति हो। अब सबैजनाले प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा गएर भन्दै छुट्टिन चाहन्छु।
कस्तो लाग्छ? Bye bye.
नमस्कार, बाई बाई।